बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई सफाई। काठमाडौँ। उच्च अदालत पाटन जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्ट्याउँदै क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा सफाई दिइएको छ। उच्च अदालत पाटनका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले बुधबार जिल्ला अदालत काठमाडौँको फैसलालाई उल्ट्याउँदै सन्दीपलाई बलात्कार मुद्दामा सफाई दिइएको हो। उच्च अदालत पाटनका प्रवक्ता तीर्थराज भट्टराईका अनुसार प्रमाण नपुगेको भन्दै जिल्ला अदालत काठमाडौँको फैसला उल्ट्याइएको हो। उनले भने, न्यायाधीशद्वयको इजलासले सन्दीप लामिछाने विरुद्ध प्रमाण नपुग्ने भन्दै जिल्ला अदालत काठमाडौँको आदेश उल्ट्याइएको छ। सन्दीप लामिछाने निर्दोष रहेको फैसला गरेको छ। जिल्ला अदालतले लामिछानेलाई बलात्कार मुद्दामा दोषी ठहर गर्दै 8 वर्षको कैद र 5 लाख जरिमानाको सजाय सुनाएको थियो। उक्त फैसला विरुद्ध लामिछाने र जाहेरीकर्ता उच्च अदालत।